गुड इभिनिङ सबैजनालाई। म धरान 19को ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छु र अहिले भर्खरै मात्रै धरान 16 स्टेडियम स्थित धरान उपमहानगरपालिका भर्सेस आदिवासी जनजाति महासङ्घको चाहिँ मैत्रीपूर्ण फुटबल भइरहेको भन्ने खालको खबर पाइसकिसके पश्चात अब म त्यता जान लागिरहेको छु। Let's see how is like a football match.
अब स्थानीय सरकार र यो धरानमा चाहिँ अलिकति मूलभूत रूपमा आदिवासी जनजातिहरूको चाहिँ उपस्थिति एउटा चाहिँ रचनात्मक छ।
र म यस खेललाई औपचारिक रूपमा समापन गरिदिनु हुन म अध्यक्ष हेमराज याक्काजिमीज्यूलाई पनि म
त्यस कारणले आजको मैत्रीपूर्ण कार्यक्रम चाहिँ नि मैत्रीपूर्ण भयो, रमाइलो भयो, होइन, बराबर भयो।
अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
यो एउटा राम्रो सन्देश हो।
हार्दिक कसैको भएन।
हार्दिक हार्दिक धन्यवाद, आभार प्रकट गर्दै र यस खेल मैदानमा सम्पूर्ण दर्शकको रूपमा उपस्थित रहनुभएका आदरणीय।
प्लेन्टी माथिल्लोपट्टि हराउँदा हुन्छ हौ। ल अब प्लेन्टीमा गएर चाहिँ नि गेम रोक्यो। तल्लो अहिले यहाँनिर मेयर भर्सेस पूर्व मेयरको गेम भइरहेको छ। यता दर्शकहरू हुनुहुन्छ। बाफ्रे बा, मैत्रीपूर्ण फुटबल नेपाल आदिवासी जनजाति महासङ्घ धरान भर्सेस धरान उपमहानगरपालिकाको भइरहेको रहेछ है आज गेम। नमस्ते नमस्ते, नखेल्नु भएको तपाईँ? खेल्नुपर्छ नि, अध्यक्ष जस्तो मान्छे। यसको कति कति भएको छ? 0-0 हो। अनि ठिक छ, खेल्ने नि यस्तो हो नि त।
त्यो पानी परेर चाहिँ रड्डी भयो क्या।
ए अनि यता हाम्रो हेमराज दाई, आफ्नो टिमले के छ अनि जित्ला जस्तो छ?
आफ्नो टिमले, मेरो टिमले जित्छ, जित्छ।
जित्छ ल है, ठिक छ।
प्रतिस्पर्धा भइरहेछ अनि जिते पनि हेर नि, यो मैत्रीपूर्ण फुटबल हो कि।
एउटा मैत्रीपूर्ण रहेछ, तपाईँले पनि खेल्नुपर्छ क्या खासमा।
म चाहिँ अर्को साल चाहिँ खेल्नु भनेर तयारी हुँदैछु।
अर्को साल। ल ठिक छ।
हजुर, के भयो? सुदर्शन निक्ल्यो भनेछ नि। कति राम्रो खेल्दै हुनुहुन्छ भाइ।
यता चाहिँ दर्शकहरू मस्त राम्रो हेर्नुहुन्छ, तर हेर्नुहोस्
धरान उपमहानगरपालिकाबाट खेलाडी परिवर्तन भएको छ।
ग्राउन्डको अवस्था एकदम हिलाम्मे,
सुदर्शन लिम्बूको ठाउँमा प्रवीण राई गर्नु।
जुत्ता चाहिँ ध्वस्तै भएको। नमस्ते। आराम दाजु, गेम पो हेर्न यो त। हजुर हिलो र हौ दाजु पुरै, तपाईँ खेल्नु भएन छ? हजुर हजुर। ए साथीहरूको हालत त एकदम, साथीहरूको हात एकदम पत्ला भएको छ।
के छ हाम्रो के छ यतातिर नि।
कागजको हातमा भयो। अब साँच्चै नै खाएर पचाउनलाई हामी आफैले अब सङ्गठित भएर पार्टीको पछाडि नलागेर
कहाँ आइपुग्यो भाइ? कहाँ आइपुग्यो भाइ? धेरै टाढ। ल, मेरो एउटा कालो झोला र एउटा बोरा छ, इटरीमा फसाउने कि? इटरीमा फसाउने हो कि? म फोन गर्छु एकछिनमा।
ल ल ल ल रसिक, ल ल ल रसिक, ए बुढो थाकिसक्यो। प्लेन्टी माथिल्लोपट्टि हराउँदा हुन्छ हौ। ल अब प्लेन्टीमा गएर चाहिँ नि गेम रोक्यो।
Hello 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 hello. धन्यवाद दुवै टिमलाई। त खेल भएको हुनाले हामीले यसलाई बराबरमै आज खेल टुङ्गिएको म सम्पूर्णलाई अवगत गराउँदै जति हाम्रो खेल अवधिभरि साथ सहयोग गरिरहनुहुने सम्पूर्ण दर्शक महानुभाव, सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
फ्रेन्डली म्याचमा प्लेन्टी नहुने भयो, नहुने भइसकेपछि निस्केको अब।
गर्दै आजको यस मैत्रीपूर्ण खेल हाम्रो 0-0मा टुङ्गिएको पनि समाप्त भएको पनि म जानकारी गराउँदै म आजको खेल समाप्त भएको म जानकारी गराउन चाहन्छु।
औ प्रसादजी गोल हान्नु पर्दैन। म त जित्छन् होला भनेर नि।
साथै यहाँ उपस्थित हुने हाम्रो आजको यस खेललाई प्रचार प्रसार गर्नमा सहयोग पुर्याउनु हुने मिडियाकर्मी, पत्रकारज्यूहरूलाई लगायत उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू लगायत निर्णायकज्यूहरूलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
कार्यक्रम गरेका थियौँ। अब स्थानीय सरकार र यो धरानमा चाहिँ अलिकति मूलभूत रूपमा आदिवासी जनजातिहरूको चाहिँ उपस्थिति एउटा चाहिँ रचनात्मक छ।
र म यस खेललाई औपचारिक रूपमा समापन गरिदिनु हुन म अध्यक्ष हेमराज याक्खाजिमीज्यूलाई पनि म
त्यस कारणले आजको मैत्रीपूर्ण कार्यक्रम चाहिँ नि मैत्रीपूर्ण भयो, रमाइलो भयो, होइन, बराबर भयो।
अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
यो एउटा राम्रो सन्देश हो।
हार जित कसैको भएन।
हस्, धन्यवाद, नमस्कार हजुर।
धन्यवाद।
भने
सम्पूर्ण यस 21औं विश्व 31औं अन्तर्राष्ट्रिय विश्व आदि दिवसमा नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरानले मैत्रीपूर्ण फुटबल खेल आयोजना गरिरहेको थियौँ र यस आयोजनामा नेपाल आदिवासी जनजाति वर्सेस र धरान उपमहानगरपालिकाका मेयर साहब र कर्मचारीज्यूहरूलाई खेल खेलाउँ र दुवैतर्फको टिमबाट बराबर हुनुभएकोमा, दुवैतर्फको टिमबाट जित्नुभएकोमा उहाँ खेलाडीज्यूहरूलाई नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषदको तर्फबाट हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दै र यस खेल मैदानमा सम्पूर्ण दर्शकको रूपमा उपस्थित रहनुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आज यस खेल मैदानबाटै म भोलि मिति 2082 साल श्रावण 24 गते धरान 12 पब्लिक स्कुलबाट सभ्य र भव्य रूपमा हामी झाँकी र्याली सहित 13वटा जातीय संस्था आबद्ध राष्ट्रिय आदिवासी जनजाति महिला महासंघ युवा महासंघ गरी हामी संयुक्त रूपमा हामी झाँकी र्याली सहित धरान 15 चुम्लुङ स्थितमा गई हामी भव्य आमसभा गर्ने यहाँहरूलाई जानकारी गराउँदै र सम्पूर्णजनालाई आमसभामा उपस्थित हुन पनि म हार्दिक अनुरोध गर्दै आजको यस खेल यहीँ समापन भएको हार्दिक अनुरोध गर्दै दुवै विजेता टिमहरूलाई हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दछु र धरान उपमहानगरपालिकाको टिम जुटाइदिनु हुनुभएकोमा हाम्रा धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई पनि म हार्दिक हार्दिक आभार प्रकट गर्दै यस खेल यहीँ समापन भएको हार्दिक धन्यवाद घोषणा गर्दछु।
समापन त भयो।
समापन त भइसक्यो।
खेल सकिए पश्चात हाम्रो साथीभाइहरू, खेलाडी मित्रहरू लगायत हाम्रो हर्क साम्पाङजीले पनि आज भव्य रूपमा फुटबल खेल्नु भएको छ। फेरि
सपोर्ट गरेर बोल्दैछु तपाईँ।
फेरि गरिदियो यता।